यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. आज 22 अप्रिल विश्व कम्युनिस्ट आन्दोलनका महान नेता भ्लादिमिर इलिच उल्यानोभ लेनिनको जन्म भएको दिन। आजको दिन नेपालको इतिहाससँग पनि जोडिएको छ। 22 अप्रेल आजको दिन अर्थात् तत्कालीन 1949को वैशाख 12 गतेको दिन आजै नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको मानिन्छ। आजको दिन यहाँ नेपालमा अहिले पछिल्लो समयका दुई घटकहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकताको औपचारिक घोषणा हुने भनिएको थियो, तर त्यो एकताको औपचारिक घोषणा केही समयको लागि टरेको छ। यिनै सन्दर्भ कम्युनिस्ट पार्टीको स्थापनाको सन्दर्भ, कम्युनिस्ट पार्टीका स्थापनाका बेला देखिएका सपनाका सन्दर्भ र अहिलेको अवस्थामा कम्युनिस्ट पार्टी कहाँ पुगेको छ र अबको कम्युनिस्ट पार्टीको दिशा के हुनुपर्छ, यिनै विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ कम्युनिस्ट नेता विष्णुबहादुर मानन्धरज्यूलाई। विष्णुबहादुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज मानिन्छ 22 अप्रेलको दिन लेनिनको जन्मदिन हो। विशेष गरी आजको दिन नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो भनेर मानिन्छ, तर विवाद पनि छ यसमा।
मैले भने पनि भने कि यो विवादको विषय हो। अझ पनि केही कम्युनिस्ट पार्टीले 15 सेप्टेम्बर मान्दछन्, तर मुख्य ठुला ठुला पार्टीहरूले आजकै दिन 22 अप्रिल लेनिनको जन्मदिन परेको मनाउँछन्। तर म त्यो विवादमा जान चाहन्न। यो मानेर हिँडौँ कि कम्युनिस्ट पार्टीको जन्म भयो, यो दिन भयो कि त्यो दिन भयो, त्यो विवादमा अल्झिनु सट्टा अब यस दिन नेपाल कम्युनिस्ट पार्टीको नाउँबाट एउटा पर्चा निस्केको थियो, त्यसै आधारमा यसलाई मानिएको छ। 15 सेप्टेम्बरको दिन कम्युनिस्ट पार्टीको घोषणापत्र निस्केको थियो।
घोषणापत्र, हजुर,
त्यसपछि कम्युनिस्ट पार्टीको प्रथम सम्मेलनमा निर्वाचित केन्द्रीय समिति संविधान पारित भएको थियो। अब यो तीन विषयमा कसैले कन्फरेन्सलाई मान्दछ। हामीले एक जमानामा कन्फरेन्सलाई मानेका थियौँ कि संसारमा
पहिलो महाधिवेशन भएको दिनलाई
भारतीय कम्युनिस्ट पार्टी नाउँमा ताजिकिस्तानमा कहाँ विदेशमा नाउँमा काम गर्न थाले, धेरै क्रियाकलाप भए। त पछि कानपुरमा प्रथम सम्मेलन भएपछि त्यही सम्मेलनको मितिलाई भारतीय कम्युनिस्ट पार्टीको जन्मदिवस मानियो। त्यस कारणले अन्तर्राष्ट्रिय अनुभव त केही बेग्लै प्रकारको छ। तर दुर्भाग्यको कुरा छ कि यो विभिन्न कम्युनिस्ट पार्टीका नेताहरू बसेर यसलाई अन्तिम टुङ्गो लगाएनन्, आफ्नो आफ्नो ढङ्गबाट मनाउँदै गएका छन्। आज सायद अहिले हाम्रा महान नेताहरू भाषण गर्दै होलान् र नेकपा एमाले नेकपा माओवादी केन्द्र दुवैबीच एकीकरणको कुरा चल्दै आएको छ। चुनावभन्दा अगाडि हाम्रो पार्टी जुन पहिले थियो नेपाल कम्युनिस्ट पार्टी संयुक्त, त्यसको त स्पष्ट धारणा थियो कि वर्तमान नेपालमा कम्युनिस्ट पार्टीबीच एकीकरण त्यो लक्ष्य भए पनि वर्तमान अवस्थामा त्यसमा हाम फाल्नु हुँदैन, किनभने विभिन्न कम्युनिस्ट पार्टीहरू कार्यशैली, सिद्धान्त धेरै कुरामा फरक फरक मत राखेर हिँड्दा हिँड्दै पनि केही मिल्दोजुल्दो कुरा पनि गर्दै थिए।
गठबन्धन भयो, हजुर।
त्यस कारणले राम्रो यो चाहिँ कार्यगत एकता गरौँ, मोर्चागत एकता गरौँ, जसमा कि एउटा कार्यक्रमसहित मोर्चागत एकता गऱ्यो भने एक आपसलाई चिन्ने र समस्या बारेमा आफ्नो विचार आदान प्रदान भइसकेपछि यो प्रक्रियाले पार गरेर एकीकरणमा गएमा त्यो दिगो हुने, त्यो सैद्धान्तिक रूपमा सही रूपमा ठाउँमा पुग्ने पनि हाम्रो अडान थियो। तर बडो नेपाल यस्तो मुलुक हो, नसोचेको कुरा हुने मुलुक हो। चुनावको वक्त थियो, स्थानीय चुनाव कङ्ग्रेससँगै माओवादी लड्यो, जब अर्को चुनाव आयो अल अफ ए सडन नेकपा एमाले र नेकपा माओवादी बिचमा गठबन्धन भयो। यो पनि नेपालमा
तर उहाँहरू त बिचबिचमा हाम्रो वार्ता भइरहेको थियो, लामो समयदेखि हामी चाहिँ वार्तामै थियौँ, विभिन्न छलफल गऱ्यौँ, छलफल गएपछि मात्र त्यो चरणमा आएको भन्नुहुन्छ नि।
अब भित्रभित्र कुरा भएको होला, बाहिर आएको थिएन।
यस्ता कुराकानी त भइरहन्छन्। र चाहिँ यो जब चुनाव जो आयो, स्थानीय चुनाव त मैले अलग अलग लडे, त्यसपछि यिनीहरूले चाहिँ अब यो चुनाव अरू चुनावमा सँगै लड्ने भन्ने पनि घोषणा गरे।
सङ्घीय चुनाव।
त्यो घोषणा लगत्तै चाहिँ पार्टी एकीकरण गर्ने, त्यसले चुनावमा जित्नमा मद्दत गरेको होला, मद्दत गर्यो।
तर एउटा त राम्रै कुरा भयो नि, कम्युनिस्ट पार्टीहरू देशको सबैभन्दा ठुलो शक्तिको रूपमा झन्डै 2/3 मत, अहिले त सरकारसँग झन्डै 3/4 सांसदहरूको समर्थन छ, त्यत्रो ठुलो शक्तिको रूपमा एउटा स्थायी सरकार बन्ने अवसर त जुट्यो नि।
तर कुरा यो छ कि अस्थायी सरकार कुनै माने प्यानेसिया भन्छ नि कि कुनै रामबाण होइन, त्यो धेरै फ्याक्टरमध्ये एउटा फ्याक्टर हो। धेरै ठाउँमा अस्थायी सरकार हुँदाहुँदै पनि विकास गर्न सकेनन्। त्यस कारणले अस्थायी सरकार राम्रो कुरा हो नेपालको हकमा त झन्। यस कारणले कि यहाँ माने यो 10 वर्षमा सायद 15वटा मन्त्रीमण्डल बन्यो कि म एक्ज्याक्ट नम्बर म भन्न सक्दिनँ। मेरो भनाइको अर्थ कि यति माने अस्थायीपनको यति कमजोर अवस्था थियो, त्यो सिलसिलामा यो हुनु राम्रो कुरा हो कि 5 वर्ष ढुक्क हुने भइयो, एउटा पार्टीले चलाउँछ।
हजुर हजुर।
तर यहीँनिर के कुरा उठ्छ भने एकीकरण जनताको डिमान्ड, एकीकरण दुईटा पार्टीले जनतामा एउटा आफ्नो प्रतिबद्धता जाहिर गरेको ढिलो किन भइरहेको छ? एकीकरण अगाडि म कहाँ नेकपा माओवादीका दुईजना नेता हुनुभएको थियो। मैले एउटा कुरा भनेका थिएँ, सही रूपमा एकीकरण गर्ने हो भन्ने कुरा पद सम्बन्धी विवादलाई त्याग्नु पर्यो। कसले कुन पदमा जाने, कति पदमा, त्यो समाप्त, त्यसले त्यागिदिनु भयो भने त सब थोक मिल्छ। तर दुर्भाग्य
तर यहाँ त सबै अहिलेसम्म पदकै लागि भइरहेछ।
अहिले त माने अब केन्द्रीय समितिमा कसको कतिजना रहने, अहिले यो 5 वर्षमा भने 5 वर्ष ओली प्रधानमन्त्री रहने कि त्यसमा पनि भागभन्डा लगाउने कुराहरू उठिरहेका छन्। सामान्य रूपमा उठेको होइन कि नेताहरू बोलिरहेका छन्। त्यस कारणले
तर एउटा दुई पार्टीहरू एक हुँदाखेरि त केही कुराहरू त सहमति त हुन्छ होला, तेरो यति मेरो यति भन्ने त त्यो त मिलाएर त जानुपर्छ होला।
माने एकदम कुनै कुरा नमिलेको होइन, कुराहरू मिलेका छन्। त मिलेर के गर्नु, केही अडचन छ त्यहाँ। कैयौँ पटक माने कि दिल्ली भ्रमणभन्दा अगाडि गर्ने भनियो, फर्केपछि लगत्तै गर्ने भनियो, दिन तोकियो, आजको दिन भएन। यसको पछाडि केही कारण हुनुपर्छ। कुनै पनि घटना हुन्छ भने त्यसका कारणहरू हुन्छन्। यसका स्पष्ट कारण छ कि त्यहाँ केही विषयमा अझ कुरा मिल्न सकेको छैन।
तर पनि एउटा सकारात्मक सन्देश दिन खोज्नु भएको छ, प्रचण्ड र केपी ओली एकै ठाउँमा आएर राष्ट्रिय सभागृहमा कार्यक्रम गर्नुभयो। हामी एकचोटि फेरि पुरानो इतिहासतिर नै जाउँ। जसरी 22 अप्रेल भनौँ या जे भनौँ कम्युनिस्ट पार्टी स्थापना भयो, त्यो नै एउटा खास कुरो हो भन्नुभयो तपाईँले। पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचारी चारजनालाई त्यसको चाहिँ योगदान जान्छ। र उहाँहरूले चाहिँ जुन दिन तपाईँले भने जस्तै 15 सेप्टेम्बर जुन दिन घोषणापत्र पार्टीको आएको थियो त्यो दिन एउटा नारा पनि दिएको थियो, पहाड पर्वत खोला नाला जग्गा जमिन सबको मालिक हामी दास बनाउँ किन, हिस्सा सबको सबको भन्ने छ। अहिलेको कम्युनिस्ट पार्टीको जुन चाहिँ कम्युनिस्ट पार्टीहरू छन् तिनीहरूको धारणा त्यही छ कि त्यो परिवर्तन भइसक्यो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मलाई के लागेको छ भने एउटा समाजवादी शब्दै लियौँ, हाम्रो संविधानमा समाजवाद उन्मुख कुरा पनि उल्लेख छ, लोक कल्याणकारी राज्यको त्यो पनि उल्लेख छ। समाजवाद यस्तो शब्द भएको छ कि हरेक पार्टीले आफ्नो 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 अमूर्त शब्द जस्तो भएको छ, त्यसलाई जे अर्थ लगाए पनि हुने। तर बडो आश्चर्यको कुरो हो, यो कम्युनिस्टहरूले वैज्ञानिक समाजवाद भन्दै आएका थिए। यो आकल झाकल एकचोटि एकजना नेताको मुखबाट सुने, खालि समाजवादको कुरा सुन्छु, वैज्ञानिक समाजवादको कुरा बिर्से। अर्को कुरा के छ भने समृद्धिको कुरा उठिरहेको छ। र मलाई कसको समृद्धि? जुन समाजमा वर्गहरू हुन्छन्, एउटा थ्योरी निस्क्यो कुनै एउटा एक ठुलो इकोनोमिस्टको ठुला ठुला पुँजीपतिहरूले औद्योगिकरण गरे, विकास गरे, मुलुकलाई धनी बनाएमा ट्रिकल डाउन, तिनीहरू धनी भए, मुलुक धनी भयो भने त्यसमा चुहिएको कारणबाट गरिब जनता खान नपाउनेहरू कहाँ पुग्छ, त्यसले समाधान हुन्छ, यो पनि भनाइआएको छ। तर कम्युनिस्टले सोचेको समाजवाद, कम्युनिस्टको नजरमा समाजवाद एउटा त्यसो वर्गीय चरित्र त्यसमा रहन्छ। नहुने केही नभएको, खालि श्रम शक्ति भएको त्यो बेचेर आफ्नो जीवन गुजारा गर्ने, त्यसलाई केन्द्रबिन्दु बनाएर समृद्धिमा पहिले उसको समृद्धि हुन्छ कि हुन्न, त्यसको लागि के गर्नुपर्छ भन्ने त्यस आधारमा अगाडि बढ्यो भने समाजवादको केही अर्थ छ।
यो तल्लो तबकाको मजदुरहरूको समृद्धिको कुरा गर्नु हो तपाईँले, श्रमिक वर्गको।
अर्को कुरा के छ भने यहाँ यो डिक्लेरेटिभ रूपमा राम्रो कुरा छ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, अरू धेरै खाद्यान्न, यी सबै कुरा मौलिक अधिकारभित्र पारे। यसको सोझो अर्थ लाग्छ कि यसको लागि सरकार जिम्मेवार हुनु पर्यो। मान्छे एउटा ट्याब्लेट नपाएर मरिरहेका छन्। हामीले अखबारमा पढ्छौँ कि एउटा प्रक्रिया नपुगेर औषधि थन्किया छ, ठाउँमा पुग्दैन, को जिम्मेवार? त्यस कारणले एउटा घोषणाले मात्र हुने होइन।
तर यही मौलिक अधिकारको लागि पनि अहिलेसम्म कानुनै बन्न सकेको छैन भन्ने कुराहरू आइरहेछ।
त मौलिक अधिकारको घोषणा त 1948मा भएको थियो र घोषणाले सब थोक परिवर्तन भएको भए त यहाँ केही गर्नु नपर्ने। त्यस अनुसार कदम उठाइन्छ कि उठाइँदैनन्? घोषणा मात्रले केही हुँदैन। नेपालको दुर्भाग्य छ, यहाँ घोषणा धेरै भयो, काम भएन। अर्को कुरा प्रक्रिया। म एउटा सानो घटना लिन चाहन्छु, मलाई बडा असजिलो लागिरहेछ भन्न। यहाँ मन्त्रीहरूको बारेमा आफ्नो सम्पत्ति डिक्लेरेसन गर्ने भन्ने एउटा नियम पारित भइसक्यो। दुर्भाग्य हामी सुन्छौँ कि स्वयं प्रधानमन्त्रीले गर्नुभएको छैन, केले रोक्यो? जब प्रक्रियाको पालन माथिबाटै हुँदैन भन्ने तल यहाँ न्यायाधीश कानुनले न्यायाधीशहरूलाई छुट दिएको छ कि त्यसलाई गोप्य राखिने। एकजना हाम्रो कानुन मन्त्रीले उसको पनि डिक्लेरेसन हुनुपर्छ डिमान्ड गर्नुभयो, तर यहाँ जो कानुन अन्तर्गत डिक्लेयर गर्नुपर्ने व्यक्तिको बारेमा बोल्नुहुन्न। त्यस कारणले जुन प्रक्रिया सुरु भइसकेको छ कानुन, त्यसको परिपालना भएन भने त यहाँ मौलिक अधिकार अन्तर्गतका यो अरू कामहरू होलान् भन्ने विश्वास गर्न त्यति सजिलो छैन। अविश्वासै गरे नहालौँ तर सजिलो छैन, यो कुरा म जस्तो व्यक्तिले महसुस गरिरहेको छु।
तर अहिले त अब पहिलो पटक कम्युनिस्ट बहुमतको सरकार आएको छ, बहुमत सहितको कम्युनिस्ट सरकार, र यो समाजवादी व्यवस्थातिर तपाईँले अघि भन्नुभएको थियो संविधानमै समाजवाद उन्मुख लेखिया छ, समाजवादी व्यवस्थातिर देश लाने भन्ने उहाँहरूको सोच छ। त्यही अनुसारको कामहरू होला भन्नेमा या त्यो अनुसारको काम गर्नमा चाहिँ के गर्नुपर्छ उहाँहरूले जस्तो लाग्छ तपाईँलाई?
कुरा के छ, पहिले नै भने डिक्लेरेटिभ रूपमा राम्रा कुराहरू हुन्, तर एउटा कुरा हामीले ध्यान दिनुपर्ने छ, संसारमा कहीँ पनि एउटा शान्तिपूर्ण ढङ्गबाट इलेक्सन मार्फत बहुमत ल्याएर सरकार बनाएर समाजवाद निर्माण गरेको अहिले छैन। नेपाललाई चुनौती पनि छ, मौका पनि छ। यसले मौकामा परिणत गरे भने त संसारको लागि उदाहरण पनि हुनसक्छ। यो प्रक्रियाद्वारा पनि एउटा समाजवाद ल्याउन सकिन्छ। उसको लागि यो बाटोबाट ल्याउने भनेर त्यसमा बुद्धि पुर्याए गर्न सकेमा एउटा विश्वको लागि उदाहरणीय हुन्छ। तर यहाँ बडा दुःखद कुरा छ कि जुन बेला नीति, कार्यक्रम, योजना त्यसमा ध्यान केन्द्रित गर्नुपर्नेमा अब दुईटा ठुला पार्टीको मिल्ने बारेको कुराले जनताको ध्यान उतैतिर मोडिएको छ, नेताहरूको ध्यान उतैतिर मोडिएको छ, नीति कस्तो बनाउने कि कार्यक्रम कस्तो हुने त्यतातिर ध्यान गएको छैन। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो पेरिस कम्युन केही दिनको लागि मजदुरहरूले शासन आफ्नो हातमा लिए, त्यो समाप्त भएको थियो।
70 दिनको लागि।
फ्रान्समा। त्यसमा कार्ल मार्क्सले अरूहरूले पनि के उसको धेरै कारणमध्ये एउटा मूल कारण के थियो भने संयन्त्र पुरानै, लक्ष्य नयाँ, कन्ट्राडिक्सन त्यहाँनिर थियो। यहाँ त्यो कन्ट्राडिक्सन बडो प्रखर रूपमा छ। संयन्त्र त्यही पुरानो छ। आखिर जुनसुकै योजना जतिसुकै राम्रो भए पनि कसैले त लागू गर्छ, लागू गर्ने संयन्त्र यहाँ कर्मचारी तन्त्र भनौँ न, त्यो पुरानै छ। त्यो कर्मचारी तन्त्र कस्तो छ भने अहिले नै देखा पर्यो, खटायो बिच बाटोमा हरायो। यस्तो कर्मचारी तन्त्रबाट जुन अहिलेको चरित्र देखा परेको छ, कति उम्मिद गर्ने भन्ने।
तर यो त जसरी बिचमा शक्तिशाली सरकार थिएन, तपाईँले भन्नुभयो जस्तै फटाफट सरकारहरू परिवर्तन भएर मन्त्रीको भनाइ पनि मान्ने अवस्था थिएन। तर अब त अहिले त जसरी शक्तिशाली सरकार छ, जसरी सिन्डिकेट पनि हटाउनलाई उहाँहरूले जसरी चाहिँ पहल लिनुभएको छ, त्यसले हेर्दाखेरि त यो शक्तिशाली सरकार भइसकेपछि उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यहाँ दुर्भाग्य के छ भने कर्मचारीहरूको ट्रेड युनियन राइटहरू छन्। त्यो ट्रेड युनियन राइटलाई उनीहरूले एउटा मुलुकको विकास, उद्योगको विकास, मजदुरहरूको हकहितको कुरा नगरेको होइनन्, तर बढी ध्यान के गर्यो भने कुन ठाउँमा सरुवा गर्ने, बढुवा गर्ने, के गर्ने, त्यसमा मैले सरकारलाई धम्की दिएर गर्न लगाउने त्यो परिपाटी हरेक ट्रेड युनियनले गरे। ह्याबिट डाई हार्ड भन्छ। त्यो स्थितिमिति नेताले चाहँदैमा त्यो दृष्टिकोण, त्यो चरित्र हराउने होइन। मूल रूपमा के भन्न चाहन्छु भने पोलिटिकल कल्चर न यहाँ कर्मचारीमा भयो, त्यसको मूल कारण यहाँ पार्टी लिडरमा भएन। पोलिटिकल कल्चर जब हुँदैन भन्ने तब चाहिँ त्यसको बाछिटा रूपमा हरेक क्षेत्रमा, तर साहित्यको क्षेत्रमा, अरू क्षेत्रमा त्यो कल्चर बिग्रिन्छ, कुबाटोमा लाग्छ। ठुला ठुला निबन्धकारहरू, लेखकहरू नेताको घरमा गएर भने चाकरी गर्न जान्छ किन? यो प्रवृत्ति कहाँबाट डेभलप गर्यो? त्यस कारणले यहाँ अब अर्को एउटा आश्चर्यजनक कुरा छ, के होला म भन्न सक्दिनँ। यो शिक्षा स्वास्थ्य क्षेत्रको बारेमा जुन एउटा अध्यादेश भयो त्यसलाई स्वीकार त गर्यो, छलफल गर्यो, त्यो टुङ्गो लागेन। 60 दिनभित्रमा त्यो भएन भने त्यो स्वतः निष्क्रिय हुन्छ। त्यो अहिले विवादको विषय छ। यहाँ यो जनकल्याणकारी राज्य समेतमा इभेन तपाईँको सर्वाङ्ग रूपमा यो त यो पुँजीवादी देशहरूमा पनि स्वास्थ्य क्षेत्र सरकारले सञ्चालन गर्छ मूल रूपमा, निजी क्षेत्र नहुने होइन, त्यो मूल उसको हातमा कन्ट्रोलमा राख्छ।
पुँजीवादी।
तर यहाँ हाम्रा यी ठुला कम्युनिस्ट पार्टीका म नाम मलाई थाहा पनि छैन, भन्न पनि सक्दिनँ, तर धेरैजसो नेताको निजी अस्पतालमा सेयर छ। किन? जब समाजवादको लक्ष्य लिएर वर्षौँ पचासौँ वर्षदेखि काम गरिरहेको छ भने त्यो प्रवृत्ति किन मोलायो? निजी स्कुलले एउटा वर्ग खाडाले बढाइदियो। एउटा यस्तो निजी स्कुलमा 80% रिजल्ट, सार्वजनिक स्कुलमा 20% रिजल्ट हुन्छ। त्यसमा त्यो निजी स्कुलको विरोधमा विद्यार्थी सङ्गठनहरू कति आवाज लगाए, कति आवाज लगाए, तर कम्युनिस्ट पार्टीका नेताहरूको त्यो निजी स्कुलमा सेयर छ, सञ्चालक छन् कतिजना, सञ्चालकलाई नोमिनेट गरिकन सांसद बनाए किन? मैले भनेको के छ भने यो पोलिटिकल कल्चरको अभाव हो।
तर अब अहिले
कुरा एउटा गर्ने, उद्देश्य एउटा राख्ने, अरू काम कारवाही कदम जो छ त्योसँग मेल नखाने, त्यो भएदेखि जसुकै समाजवादको कुरा गरे पनि, जसुकै समृद्धिको कुरा गरे पनि त्यो ठाउँमा पुग्न सकिँदैन।
अब तपाईँले त धेरै लामो समय कम्युनिस्ट पार्टीमा बिताउनु भयो, लामो समय कम्युनिस्ट राजनीतिमा बिताउनु भयो, विभिन्न पुस्तालाई देख्नु भएको छ। यो चाहिँ कसरी चाहिँ परिवर्तन भइरहेछ जस्तो लाग्दछ तपाईँलाई? जुन तपाईँको सोच थियो त्यो बेला सुरुमा तपाईँहरू जब युवा जवान हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलन लाग्नुभयो, देशमा चाहिँ वर्गविहीन समाज बनाउने, श्रमजीवीको सत्ता ल्याउने जुन सपना देखेर तपाईँहरू लाग्नु भएको थियो, त्यो अवस्था र अहिलेको अवस्थाको परिवर्तन चाहिँ के लागेको छ? त्यो सोच थियो जुन तपाईँहरूको अबको नयाँ पुस्तामा पनि त्यही सोच छ या छैन, के लागिरहेको छ तपाईँलाई?
एउटाको पुरानो कुरा म सम्झाउन चाहन्छु। 62-63को आन्दोलनभन्दा अगाडि राजदरबार काण्ड भइसकेको थियो र राजाले प्रतिगमनको कदम उठाउनुभन्दा एक दिन अगाडि सायद 18 गते राजाले कदम उठाए, 17 गते त्यो वाम मोर्चा नेपालको गठन हामीले घोषणा गरेका थियौँ। उसको गठन त भित्री रूपमा अगाडि भइसकेको थियो। डिक्लेरेसन 17 गते 18 गते त्यो यो भइगयो। त्यो डिक्लेरेसन भनेको थियो प्रतिगमनको ठाडो सम्भावना छ। त्यो मैले भविष्यवाणी गरेको होइन, परिस्थितिले हाम्रो मूल्याङ्कन थियो त्यो मिल्न गयो। अच्छा, त्यही क्रममा जब माघ 19 को घटनाहरू घटे, यावत घटना हुन लाग्यो बेलामा जब 7 दलको बिचमा एउटा समझदारी हुन लाग्यो र वैशाख 25 गते 62 सालमा 7 दलको एउटा सामूहिक एउटा माने समझदारी बन्यो। त्यो बेलामा एउटा के 12 बुन्दे जुन माओवादीसँग भयो त्यसमा एउटा हामीले विगतमा गरेको गल्तीको आत्मालोचना गर्ने भनेर भनियो। त्यो बेलामा वाम मोर्चा के भने त खालि आत्मालोचनाले पुग्दैन, एउटा व्हाइट पेपर नै निकाल्नुपर्छ कि किन यस्तो भयो, त्यसको लागि जनतालाई सूचित गर्नुपर्छ। हामीले डिमान्ड गऱ्यौँ, ध्यान दिएन। हेर्नुहोस्, र अहिले पनि म भन्छु धेरै कुरा म सुन्छु म, तर शुद्धिकरणको बारेमा कतैबाट पनि कहीँ कुरा आउँदैन। मेरो विचारमा म नाम किन लिइराखौँ, एकजना कम्युनिस्ट नेता भन्छन् कि कम्युनिस्ट पार्टी सदस्य मार्फत कार्यक्रमलाई जनता बिचमा लगेर लागू गराउनु पर्ने, त्यो कार्यकर्ता कस्ता छन् भने यो गाउँघरमा त्यो एक बोरा सिमेन्टमा आधा बोरा सिमेन्ट घरमा पुर्याउँछन्, बालुवा समेतमा चोरी गर्छन् भने यस्तै टाढो भाषा प्रयोग गरेका छन्। त्यस कारण यहाँ समाधान, यहाँ माने समस्या पार्टीभित्र छ। यस्तो समस्या जहाँ कि नैतिकता सम्बन्धी समस्या हुन्छ, एउटा कल्चरको समस्या हुन्छ, व्यक्तिवादको समस्या हुन्छ, नातावाद कृपावादको समस्या हुन्छ, त्यहाँ पार्टी शुद्धिकरण नम्बर 1 एजेन्डा हुनुपर्ने, तर कहीँ पनि देख्दिनँ म।
त्यसलाई त्यो चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब त्यो जुन चाहिँ भइसक्यो, जुन भइरहेछ अहिले, त्यसलाई चाहिँ परिवर्तन गर्नलाई पार्टीहरूले के गर्नुपर्छ त अब?
त्यही मैले भने कि समाजवादतिर जानको लागि, समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउनुको लागि आम जनतासँग सम्बन्धलाई हर वक्त जीवित राख्नको लागि यो पार्टी जो छ त्यो चाहिँ एउटा सही ढङ्गबाट सञ्चालित हुनु पर्यो। र त्यो अहिले जुन जति जुन बिग्रिसकेको छ तलदेखि माथिसम्म भागबन्डाको सबलाई थाहा छ कि भने जिल्लामा माने आपसमा यो गर्थे, 10% तिमीलाई, 15% उसलाई, 20% उसलाई। संसदीय कोषको जति माने दुरुपयोग भयो सायदै अरू क्षेत्रमा भएको होला, यो जानिएको कुरा हो। त्यस अवस्थामा त्यसरी मैले भने कि आज अगर जुन घोषणा गर्दैछन्, जुन सम्भावना आएको छ कि मुलुकलाई समाजवादको दिशामा अगाडि बढाउनुको लागि यहाँ जुन जुन पार्टी त्यसमा लागेका छन्, खास गरी सत्तामा जुन पुगेका छन्, तिनीहरूले आफ्नो पार्टीभित्र शुद्धिकरणको आन्दोलनको रूपमा त्यसलाई चलाएनन् भने त्यो बडो गाह्रो छ। र सत्ताभन्दा बाहिरका कम्युनिस्ट पार्टीको पनि र कम्युनिस्ट विचार राखेका यो व्यक्तिहरूको पनि त्यो कर्तव्य हो दबाब सिर्जना गर्दै जानु। यहीँनिर म कमजोरी म देख्दछु कि देखिरहेछन्, बोल्न सकिरहेछैनन्, बोल्न चाहिरहेका छैनन्। कोही भन्छन् कि निराशा, त म जस्तो व्यक्तिमा निराशा सितिमिति आउँदैन, तर एउटा कुरा आक्रोश हुन्छ।
कि यसैको लागि हामी माने 2007 सालदेखि आज राजनीति गरेको। आक्रोश अवश्य छ, निराशा छैन। त्यसैले म फेरि जोड दिन चाहन्छु कि यहाँका कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीहरूले शुद्धिकरणको एजेन्डालाई प्राथमिकतामा राख्नु पर्यो।
तर जसरी भन्नुभयो तपाईँले 7 सालदेखि लागे, एउटा निराशा छैन, आक्रोश छ भन्नुभयो 7 सालदेखि, र तपाईँहरू जसरी लाग्नुभयो, एउटा सोच बनाउनु भयो र अहिलेको विशिष्ट परिस्थिति पनि आएको छ, कम्युनिस्टहरू सत्तामा आएका छन् र एउटा तपाईँले उदाहरण बन्न सक्छ देश समाजवादतिर जाने, संसारभरि नभएको एउटा तरिकाले समाजवाद जाने उदाहरण बन्न सक्छ नेपालको स्थिति भन्नुभयो। तपाईँलाई के लाग्छ त्यो उदाहरण बन्ने सम्भावना त छ, तर अवस्था अहिले त्यस्तो छ? उहाँहरूको अहिले सबै नेताहरूको भूमिका हेर्दा, उहाँहरूको सोच हेर्दा, तपाईँ त सबै विभिन्नसँग कुरा पनि गर्नुहुन्छ, के त्यो दृष्टिकोण देखिन्छ अहिले?
सम्भावना निश्चित रूपमा छ। यहाँ अझै पनि नेपालमा दुई धार छ। अर्को धार सानो भए पनि छ। यहाँ बिना हतियारको, बिना सशस्त्र क्रान्तिको समाजवादमा जान सकिँदैन। अर्को जुन अहिले मूलधार बनेको छ, जसमा म पनि विश्वास गर्दछु कि पिसफुल जनआन्दोलनबाट र यो इलेक्सन प्रोसेसबाट जनता माझ आफ्नो कुरा राखेर जनताको मन जितेर जनसम्पर्कबाट बाई इलेक्सन संसदीय पद्धति मार्फत एउटा समाजवादमा पुग्न सकिने संसारमा त्यो अवस्था सिर्जना। यद्यपि यहाँ एउटा अर्को कुरा पनि छ, यो फ्रान्समा चाहे उता ल्याटिन अमेरिकामा एउटा उल्टो दिशामा राजनीति बगेको छ। राइटिस्टहरू धमाधम पावरमा आइरहेका छन्। त्यसले अन्तर्राष्ट्रिय रूपमा एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। जे भए पनि नेपालको एउटा विशेषता छ, सबैले भन्छन् संसारमा कम्युनिस्ट आइडियोलोजी मान्नेहरू पार्टीहरू जब रक्षात्मक स्थितिमा थिए, यहाँ चाहिँ बढ्दो स्थितिमा स्टिल अझैसम्म गएको इलेक्सनमा पनि त्यो देखा पर्यो। योभन्दा अगाडि पनि 60% सबै कम्युनिस्ट पार्टी मिलाएर 60% मत थियो। तर अब
त्यसको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो बडो तपाईँले सोधिदिनु भयो, जति छिटो सोध्नुभयो त्यति छिटो जवाब दिन मिल्दैन। यो गहिरो विवेचनाको विषय हो। दुर्भाग्य छ कि आफ्नो कमजोरीको बारेमा किन यो सफलीभूत भएन त्यसको समीक्षा हुन्छ। अगर गल्ती भयो माने कुनै असफलता भयो त्यसको पनि माने समीक्षा हुँदैन। हाम्रै पार्टीको भनौँ न, म अरूको किन जाउँ। पहिलो संविधान सभा निर्वाचनमा 1,50,000 भन्दा बढी भोट आएको थियो। अर्को पटकमा जम्मा 90-91 हजार आयो। किन यति डिफरेन्स किन भयो? जब 3% लगाउन लाग्यो आँटै गर्न सक्ने चुनाव लड्ने, किन समीक्षा भएन? 1.5 लाख भोट आउँदाखेरि पनि किन आयो? तर एउटा कुरा आश्चर्यजनक छ, 75 जिल्लाको हरेक बुथबाट भोट आयो। पार्टीको कहिले पनि पार्टी नपुगेको, एउटा पर्चा पनि नपठाएको, त्यहाँबाट भोट आयो। किन आयो? केही रिजन त हुनुपर्छ। No analysis. जहाँ पार्टी छ त्यहाँबाट भोट कम आउँछ, जहाँ पार्टी छैन त्यहाँबाट भोट बढी आउँछ, किन? एउटा कुरा छ, सामान्य रूपमा नयाँ जङ्गल फडानी हुन्छ भने त्यहाँ नयाँ खेती गऱ्यो भने नयाँ खेतीमा त्यसको सोइलको उत्पादन शक्ति हुन्छ, बढी हुन्छ। पटक पटक के देखा पऱ्यो भने एक चुनावमा नुवाकोटमा जहाँ पार्टी एकदम नाम मात्र सबभन्दा बढी भोट त्यहाँ आयो। नेक्स्ट इलेक्सनमा सिन्धुलीमा जहाँ पार्टी खतम भइसकेको थियो त्यहाँ सबभन्दा बढी भोट त्यहाँ आयो। किनभने त्यो नयाँ फिल्ड थियो, नयाँ खेती सुरु गर्यो, आयो। त्यो एउटा त माने पुरानो भनाइ र माने देखा परेको त्यो छ। तर त्यति मात्र होइन, समग्र रूपमा भोट आयो भने किन आयो, आएन भने किन आएन, आँट गरेन भने किन आँट नगरेको भन्ने बारेमा कुनै समीक्षा छैन। ठुला पार्टीहरूको पनि कुनै समीक्षा छैन। एउटा म घत लाग्दो कुरा भन्छु, समीक्षा गर्छन् भने त्यसको ठिक उल्टो काम गर्छन्। हाम्रा कमरेड प्रचण्ड माओवादीका नेताहरूले के निचोड निकाल्नुभयो भने संसारको कम्युनिस्ट आन्दोलनमा के देखा परेमा जुन नेतृत्वले क्रान्ति गर्छ त्यो नेतृत्व पावरमा गयो भने सब बर्बाद हुन्छ। त्यस कारणले हामी नेपालमा उनले नामै गिनाइदिनु भयो, चारजना नाम, हामी पावरमा जान्नौँ। तर जब उहाँले देख्नुभयो कि जित्ने अवस्था छ, त्यो समीक्षा समाप्त, रद्दीको टोकरीमा फ्याँकिदिनु भयो, मैदानमा ओर्लिनु भयो।
आफैले बोलेको कुरामा पनि आफैले गरेको कुरामा पनि टिकिरहने अवस्थामा हाम्रो नेताहरू छैनन्।
त्यो यो चाहिँ नि कम्युनिस्ट चरित्र होइन, यो म ठाडो भन्छु। म जब त्यस्तो एनालिसिस गर्नु हो भने यति धैर्य हुनुपर्थ्यो कि अरू क्याडरलाई पावरमा पठाएर त्यसलाई सञ्चालन गरेर हेर्नु पर्थ्यो यसले के रिजल्ट दिन्छ। त्यो नहेरिकन जुन नेतृत्वले क्रान्ति गरे त्यो नेतृत्वले पावरमा गएको त संसारभरि भएको थियो, त्यो हेर्नु परेको थियो। त्यो त हेरेर निचोड निकाल्यो, नयाँ निचोड त प्र्याक्टिसमा चाहिँ गर्नु भएन तपाईँले, त्यो यो भएन तपाईँको। म लर्निङ बाई डुइङ हामी भन्छौँ, तथ्यबाट सिक्दै त्यसको सिद्धान्तीकरण गर्दै अगाडि बढ्ने हो। तर तपाईँ तथ्यबाट एउटा निष्कर्ष निकाल्नुहुन्छ, काम विपरीत गर्नुहुन्छ भने त्यो हुँदैन। त्यो
अब फेरि एकचोटि त्यही अघि तपाईँले समाजवादतिर जाने अवस्था चाहिँ एकदम अनुकूल अवस्था छ, सम्भावना छ भन्ने अघि जुन कुरा गर्नुभयो त्योतिर एकचोटि जाउँ। विश्वमा धेरै ठाउँमा पनि यस्तो कोसिस त भए होइन, शान्तिपूर्ण बाटोबाट समाजवादसँग जाने भन्ने विश्वमा अहिले कतै पनि, अघि तपाईँले पनि भन्नुभयो कतै पनि सफल भएन, तर नेपालमा सफल हुन सक्ला भन्ने चाहिँ तपाईँले के आधारमा त्यस्तो देख्नु भएको छ?
एउटा कुरा सायद सबै पार्टीको भनाइ छ, शब्द अर्कैतिर होला, अहिले नै समाजवाद आउँछ भनेर कसैले भनेको छैन। भन्छन् भने त्यो जतिको मूर्खहरू कोही छैन। समाजवादको पूर्वाधार निर्माण गर्ने अहिलेको स्टेजको त्यो काम हो। त्यही कसैको शब्द भिन्नै होला, त्यही भनेका छन्। त्यो भन्नु पनि पर्छ, त्यसको लागि सम्भावना पनि छ। त मैले जति भने पोलिटिकल कल्चर लिडरसिपको माने त्यहाँ चाहिने हरेक पार्टीमा एउटा गुटबन्दी छ। त्यो गुटबन्दीभित्र एउटा एक प्रकारको समूहगत प्रयासकै पार्टीलाई सुधारौँ, नयाँ जेनेरेसनले त्यो पार्टीलाई पावरमा गएर पार्टीलाई सुधारौँ, त्यस्तो पनि गुटबन्दी छ। त्यसलाई गुटबन्दी शब्द ठिक नभए पनि एउटा समूह निस्किया छ हरेक पार्टीमा, जसले पार्टीका कमजोरीलाई दूर गर्दै यो लिडरसिप नयाँ जेनेरेसनमा ट्रान्सफर गरेर अगाडि बढ्नेतिर जाउँ भन्ने सोच राख्ने हरेक पार्टीमा छ। तर तिनीहरू सफल भइरहेका छैनन्। यति भनेर म के भन्छु भने यति हुँदाहुँदै पनि एउटा कम्युनिस्टको नाताले, नेपाली नागरिकको नाताले नेपाल धेरै पछि परिसक्यो। त्यो नाताले यहाँ चाहिने वाटर रिसोर्सेसमा सेकेन्ड पावर भन्छ, ब्राजिल पछि भन्छ। यहाँ यो टुरिस्टहरूको लागि सम्पदाहरू कति छन् कति छन्, प्राकृतिक स्रोतहरू कति छन् कति छन्। त्यसको बावजुद हामी चाहिँ एउटा माने अधिकतम गरिब मुलुक त्यो क्याटेगोरीमा छौँ हामी। यो कन्ट्रास्ट बडो दुःखद हो, यसबाट कसरी उम्कने? त्यस कारणले मेरो शुभकामना छ, मेरो कामना पनि छ, धेरै कमजोरीको बावजुद अहिलेको कम्युनिस्टको हातमा शासन आएको छ, तिनीहरूले कमसेकम यो ट्रेजिक स्थितिबाट मुलुकलाई अगाडि बढाएर उन्नतिको मार्गमा हिँडाउन सकेमा त्यो राम्रो हुन्छ, हिँडाउन सक्नुपर्छ। शुभकामना त छ, तर त्यो शुभकामना शर्तरहित छैन। मेरो आत्माले यिनले गर्छन् नै भन्ने मानिरहेको छैन, त गर्नुपर्छ भन्ने मेरो भनाइ छ, धारणा छ।
चाहना छ। जसरी अब तपाईँहरू कम्युनिस्ट पार्टीमा लामो समय लाग्दा 7 सालदेखि राणा शासनको पालामा पनि भयो, त्यसपछि लामो 30 वर्ष पञ्चायती व्यवस्था विरुद्ध लाग्नुभयो। त्यो बेला तपाईँहरू नै पहिलो पार्टी हुनुहुन्थ्यो जसले चाहिँ वाम प्रजातान्त्रिक एकताको चाहिँ नारा दिएको थियो।
कङ्ग्रेससँग पनि मिलेर वामपन्थीहरूले अहिलेको सत्ता परिवर्तनको लागि हामीले लाग्नुपर्छ, त्यो बेला संशोधनवादी पनि भनियो तपाईँहरूलाई। तर त्यसपछि जब यो 46 सालमा परिवर्तन आयो, परिवर्तन आएपछि वाम पार्टीहरू पनि सरकारमा गए, तपाईँहरूकै पार्टी पनि त्यो बेला मानन्धर समूह भनिन्थ्यो, मानन्धर समूह पनि सरकारमा गयो। त्यो बेला ठ्याक्कै यो यत्रो लामो सङ्घर्षपछि पहिलोचोटि सत्तामा आउँदाखेरि के सोच थियो त्यो बेलाको? त्यो सोचमा त्यो सोच अनुसारको केही प्राप्ति भयो?
यसलाई धेरै लामोतिर नजाउँ। हाम्रो पार्टीमा पार्टी सदस्यताको दुई वर्गीकरण थियो, त्यो साधारण सदस्य र सक्रिय सदस्य। म लिडरसिपबाट हटेँ। हट्नु पछाडि मेरो धेरै कारण थिए। एउटा कारण यो पनि थियो कि केही मान्छे, केही लिडरमध्येका केही, not all, त पार्टी नै ध्वस्त हुन्छ। सत्तामा जानैको लागि पार्टी गठन गरिन्छ, सत्तै मार्फत परिवर्तन ल्याइन्छ, चाहे त्यो सत्तामा जुनसुकै पार्टी पुगुन्। त्यो मान्दा मान्दै पनि हरेक पार्टीभित्र केही लिडरमध्ये एक दुईजना यस्तो हुनुपर्छ जो कहिले पनि सत्ताकोमा नजाउन्, कि सत्ता बाहिर पनि राजनीति छ र मूल राजनीति जनता बिचमा छ। त्यो सत्तामा गएर जनतासँग सम्बन्ध टुट्यो भने त्यो राजनीतिले काम लाग्दैन। यो मेरो राजीनामा पछाडि एउटा यो पनि धारणा थियो कि केही नेताहरू सत्तामा कहिले पनि नजाने। म कुन सन्दर्भमा भन्दैछु भने यति भन्दा भन्दै पनि यो के भयो भने तपाईँले भन्नुभयो कि भने यो 46 सालको परिवर्तन आयो, पार्टीले भूमिका खेल्यो, वाम प्रजातन्त्र एकताको नारा दियो। त्यो बेलामा पार्टीको एनालिसिस के थियो भने पार्टीले ठुलो धक्का खायो, तैपनि पार्टी यो अडानमा अडिरह्यो कि पार्टीको एनालिसिस गलत थिएन, ट्याक्टिकल लाइनमा कमजोरी हुन गयो। त्यो ट्याक्टिकल लाइनको कमजोरीले गर्दाखेरि इलेक्सनमा हार खायो र अरू धेरै कारणहरू थिए। तर के छ भने यो अगर ट्याक्टिकल लाइन गलत भयो भने जुन हाम्रो लक्ष्य छ त्यहाँ पुग्न सकिँदैन। त कहिलेकाहीँ कस्तो कन्ट्राडिक्सन लाग्छ भने लक्ष्य एउटा छ र ट्याक्टिकल लाइन अर्कै छ, त्यो त तै पनि बढिरहेको हुन्छ। त्यो ह्युमन साइकोलोजी, ह्युमन सोसाइटी र भौतिक शास्त्र जस्तो, फिजिक्स केमिस्ट्री जस्तो यो समाजशास्त्र हुँदैन। एउटै घटनामा हेरेर कोही रोइरहेछ, कोही हाँसिरहेको छ। एउटै घटना एउटा पार्टीले एउटा एनालिसिस गर्छ, अर्को पार्टीले, कम्युनिस्ट पार्टीले अर्को एनालिसिस गर्छ। त्यस कारणले ह्युमन फ्याक्टरले धेरै वर्क गर्छ यहाँ। त्यसमा कम्युनिस्ट पार्टीले सोचेन भने त्यसले ड्याङ खान्छ। भयो के भन्दाखेरि हाम्रो जिल्लामा जुन क्षेत्रमा मैले चुनाव लडेको थिएँ, चुनाव पूर्व हाम्रो कार्यकर्ताले गोली हानेर मारे, हामीले प्रोटेस्ट पनि गऱ्यौँ। तर चुनावको बेलामा सब बिर्स्यौँ हामीले, वाम एकता वाम एकता वाम एकताको कुरा गऱ्यौँ र वाम प्रजातान्त्रिक एकता कङ्ग्रेसप्रति जति हान्नुपर्ने त्यो हामीले हानेनौँ। एमाले बहुत चतुर निस्क्यो, उसले राप्रपामाथि हानेर सुरु छोडिदियो त्यसले कि मूल प्रतिद्वन्द्वी हाम्रो कङ्ग्रेस नै हो, कङ्ग्रेसमाथि हान्यो, यसले के कङ्ग्रेस के एमाले भन्ने माहौल क्रिएट गरिदियो। त्यसमा चाहिँ नि अब सही कुन दिशा हो, सही कहिलेकाहीँ के हुन्छ भने थ्योरिटिकली एउटा सही हुन्छ, प्र्याक्टिकली ट्याक्टिकली अर्कै दिशाले पनि मान्छेलाई अगाडि बढाइदिन्छ। त्यसमा चाहिँ हामीले भन्यौँ कि यद्यपि अहिले यो वाम सबै वाम मिलाएर त्यसमा पनि करिब 80-81 सिट थियो, राम्रो बलियो प्रतिपक्ष बनेको छ। आज पनि वाम प्रजातान्त्रिक एकताको आवश्यकता मुलुकले छँदैछ हामीले भनेका थियौँ। तर के गर्ने, हामी त चाहिँ जम्मा दुईवटा सिट जित्यौँ, 3% पनि आएन, राष्ट्रिय पार्टी पनि बन्न सकेनौँ। त्यस कारणले यो ट्याक्टिकल लाइन पनि कहिलेकाहीँ बडो इम्पोर्टेन्ट हुन्छ।
तर पार्टीगत भन्दा पनि जुन एउटा राजनीतिक रूपमा चाहिँ त्यो कस्तो एचिभमेन्ट थियो र त्यो बेलाको जुन सोच थियो त्यो अनुसारको हामी जे पाउँछौँ लोक प्रजातन्त्र आइसकेपछि भन्ने थियो, त्यो चिज प्राप्त गर्न सकियो जस्तो लाग्छ कि लाग्दैन?
कुरा के छ भने अब यो एक दुईवटा घटना म बताउन चाहन्छु। राजाले प्रतिगमनको कदम उठाए, हामीले त्यसको भोलिपल्टै स्टेटमेन्ट दियौँ कि प्रतिगमन नै हो यो, संविधानले नदिएको अधिकार र संविधानले दिएको, जनताले दिएको, सार्वभौम जनताले बनाइसकेको अधिकार खोस्यो। तर एमाले बोल्दैन, ऊ दरबारैमै आशा लगाएर बस्यो कि सायद कहीँ केही हुन्छ कि भनेर। जब चन्द्रलाई प्रधानमन्त्री बनायो तब यिनीहरूको आँखा खुल्यो, विरोध गर्न लाग्यो। यो चरित्र किन फस्टायो? अर्को एक स्टेजमा गएर देउवालाई त्यही राजाले फाल्यो र देउवालाई फेरि ल्याइदियो। ल्याएपछि देउवाले त भन्यो कि गोर्खाको न्याय, गोर्खालीको न्याय पाएँ। एमाले दौड्दै गयो भन्यो कि भने आधा सचिव भने दौड्यो। मै हुँ हाम्रो पार्टीको तर्फबाट म डेलिगेसन लिएर माधव नेपाल कहाँ पुगेका थिएँ। मैले भने यो गल्ती नगर्नुहोस्, सकिन्छ भने विरोधै गर्नुहोस्, सकिन्न भने कमसेकम सरकारमा नजानुहोस्, बाहिरबाट समर्थन गर्नुहोस्। बाहिर समर्थन गर्दाखेरि कुनै पनि बेला सरकारको विरोधमा जान सजिलो हुन्छ। उहाँले भन्नुभयो तपाईँहरू सङ्कीर्ण घेरामा घेरिनु भएको छ, राष्ट्रिय स्वार्थलाई हेर्न सक्नुहुन्न, अब के भन्ने अब। त्यस कारणले के छ भने यहाँ प्रत्येक घटनाको विवेचना गर्ने हो भने ठुला पार्टीका ठुला नेताहरूले जुन त्यसलाई अपराधै त नभनौँ, ठुला गल्ती गरे, त्यो कुनै न कुनै रूपमा त्यसको चाहिँ हिसाब किताब दिनै पर्ला, नदिएर सुख छैन। र आफूले सच्याएन भने त्यो पुनरावृत्ति हुने सम्भावना रहिरहन्छ।
अब त्यो गल्तीबाट सचिएर सकारात्मक बाटोतिर लागुन् भन्ने अब तपाईँको आशा छ?
के भन्नुभयो?
त्यो पुराना गल्तीहरूलाई सच्याएर अब सकारात्मक बाटोतिर लागुन् भन्ने तपाईँले आशा गर्नुभएको छ?
अब हाम्रो त अब व्यक्तिगत मेरो नभनौँ, हाम्रो पार्टी ए माओवादीमा एकीकृत भएको छ, यद्यपि त्योसँग म सहमत छैन, प्रक्रियामा मैले सहमति जनाइनँ। मैले त्यो जुन बैठकमा यो भयो त्यो बैठकमा बोलाइ म गइनँ र स्थितिवश म अहिले कुनै पार्टीको सदस्य छैन। म कम्युनिस्ट विचारधारामा गहिरो आस्था राख्ने एउटा व्यक्तिको रूपमा उभिराखेको छु। त्यस आधारमा म के भन्छु भने यी पार्टीहरूले जो सत्तामा गएका छन्, जो एकीकृत भएका छन्, सत्तामा नगएका पार्टीहरूले पनि यो सत्ताले सही दिशा समात्युन् भन्ने जनदबाब सिर्जना गर्ने नागरिक समाजको रोल अहिले बडो आवश्यक छ। देवेन्द्रराज पाण्डे बराबर बोलिरहनु भएको छ, आज पनि उहाँले बोल्नु भएको छ, उहाँको एनालिसिस राम्रै छ। त्यसैले किन तर यहाँ दुर्भाग्य के छ भने आफ्नो नागरिक समाज भन्छ कुनै पार्टीसँग एलाइन छैन भन्छ, तर भित्रभित्र ऊ कुनै पार्टीसँग एलाइन हुन्छ। यही दोहोरो चरित्रले गर्दाखेरि नारी समाजले पनि आफ्नो भूमिका निभाउन सकेन। नारी समाजले नारी समाज सरह काम गर्नुपर्छ, सही मानेमा दबाब दिने उसको मतलब छैन कि म कम्युनिस्ट विचार राख्छु कि के विचार राख्छु, मतलब छैन। तर जुन सरकारले छ गलत गर्यो भने त्यसलाई चाहिँ दबाब दिने उसले आफ्नो नीति बनाउनु पर्छ, त्यो अनुसार आफ्नो कार्यक्रम गर्नुपर्दछ। त्यहीँनिर कमजोरी भइरहेको छ। अहिले पनि त्यो स्थिति म देख्छु कि गोविन्द केसी मुलुकले केही दुई चारजना पाँचजना गोविन्द केसीको माग गरेको छ, दृढतापूर्वक गरोस्। त्यसले भने आफू समय पायो भने यो बाजुरामा गएर पनि औषधि गर्न पुग्छ, इन्डियामा पनि गएर औषधि गर्न पुग्छ, ऊ पऱ्यो भने अफ्रिका पनि जान तयार छ ऊ। त्यस्तो निस्वार्थ दृष्टिकोण राखेर मुलुकको सेवाको लागि समर्पित हुने व्यक्ति हुन सक्छ।
तपाईँको जुन शुभेच्छा छ यो चाहिँ नेतृत्वसम्म पुगोस् भन्ने आशा राख्दै हामीलाई समय दिनुभयो आजको दिनमा, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ।
आज हामीले कुरा गऱ्यौँ वरिष्ठ कम्युनिस्ट नेता विष्णु बहादुर मानन्धरसँग। यस्तै सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजलाई the view यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।